हेलो, नमस्ते एभ्रिवान। मैले चाहिँ एउटा यो चाहिँ हाम्रो रमाइलो पल थियो। क्यानाडाबाट शोभा बन्जारा मिस आउनुभएको थियो। उहाँले चाहिँ छोटो एउटा हाम्रो चाहिँ गेट टुगेदर प्रोग्राम राख्नुभएको थियो। अनि त्यसलाई चाहिँ मैले चाहिँ थोरै थोरै क्लिपहरू मात्रै मैले क्याप्चर गर्न पाएको थिएँ। अनि त्यसलाई चाहिँ मैले अहिले मिनी भ्लगको रूपमा यहाँ प्रस्तुत गरेको छु। Thanks to Shobha miss, एकदम रमाइलो पल बिताएँ तपाईँसँगको, यो पल एकदम यादगार रहनेछ। र अहिलेसम्म साथ सपोर्ट गर्नुहुने सम्पूर्णलाई धेरै धेरै आभार प्रकट गर्दै मेरो छोटो मिनी भ्लग छ, हेरिदिनु होला। Okay, bye bye.
त्यो काम सक्छ, काम सक्छ नि एउटा ल भाइ, उसले उ गर्नुहोस्
हामी किचनमा। यता फोटो सेसन, आमा खतरा छ है।
भाइ,
होइन,
ग्रुप फोटो एउटा भ्याउनुहुन्छ?
त म सुन्न सक्छु भन्थ्यो, आज गएर बुझेको मन्डे भनेको।
कम्ती हाँसो होइन के?
अनि फेरि आज आएर यो भन भन्ने, नेपाल भन भन्ने, भोलि आएर नेपाल हो नि, कहाँ नेपाल हो? आफैले थाहा भयो।
कस्तो खुसी भएर यस्तो गर्दै आउनु भयो। बजे। अनि सीता मिस यता हुनुहुन्थ्यो कि, अनि
मेरो ल अर्को एउटा तपाईँलाई कहिले आउँछ? ए। त्यो मेन कारण त्यो हो।
हामी अहिले कम भए पनि तपाईँकोमा गर्छु भनेर आयो नि।
सरको त्यो उ देखेर त हो।
होइन,
त्यस्तो हो नि त, त्यो त अनुभवले मान्छेलाई सबै गराउँछ नि त।
मैले भन्नु खोजेको
त्यति बेला उनीहरूले
पिज्जा
त्यो नानी मिस, तपाईँको मेरो कुरा अलिकति बाजे। मैले भनेको
बाजी अरे।
यस्तो हो नि त।
होइन, त्यो बेला त सबै टिचरले दिएको हो साथ।
होइन, होइन, लास्ट इयरको।
मलाई एकचोटि पर यहाँ नेपालबाट गएँ। अनि छ्या हुने, अनि सास फेर्दा अड्के जस्तो हुने। अनि डराएर म अब जिउ दुख्यो, त्यहाँ स्वाट्टै बन्द गरेँ, दौड्नु लागेँ।
मगाउनु भयो हुन्छ नि त। मिठो होला।
अनि 3 महिनापछि फेरि चेकअप गर्न गएँ।
बढी भएर।
बढी घटेछ फेरि। स्वाट्टै भन्दा अनि यस्तै ल्याएको म पनि अर्को कलरको भएछ, अब मैले
अरू सबै आयो प्याकिङ।
खाइदिनु न, हेल्प गर्नु।
सबैजना हेल्प गर्नु।
भएको त रह्यो।
आइया।
त्यो मेरो सासूलाई त्यति पनि नगर्ने।
ल। उता पारी। ल, ल, ल। म ल, अब हाम्रो स्कुटर निकाल्न पर्यो।
हिजो राति सोचेको थिएँ कि मैले पनि।